नमस्ते, म तपाईको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट कोभिड-19 रिपोर्ट सदाझै लिएर। आज हङकङमा 6वटा केसहरू दर्ता भएका छन्। 6वटा केसमा 3वटा केस आयातित परेका छन् भने 3वटा केस स्थानीय परेका छन्। 3वटा स्थानीय केसमा सबै तिनैजना कोरोना भाइरसको नयाँ म्युटेन्ट, नयाँ स्वरूपद्वारा सङ्क्रमित परेका छन्। आज दर्ता भएका 6वटा कोरोना केस समेत गरेर हङकङमा कोरोना सङ्क्रमित सङ्ख्या 11,797 पुगेको स्थिति छ। हङकङमा आज सङ्क्रमित 6वटा केस मध्येमा 6जना महिला परेका छन्, उमेर 29 देखि 46 वर्षभित्रका। हङकङ स्वास्थ्य विभाग स्वास्थ्य रक्षण केन्द्रले दिएको रिपोर्ट अनुसार आज दर्ता भएका तीन स्थानीय केसमध्ये दुईटा स्थानीय केस चाहिँ डोमेस्टिक हेल्पर केसमा चाहिँ डोमेस्टिक हेल्परहरू परेका छन्। एकजनाको उमेर 46 र एकजनाको उमेर 38 र एकजना क्वारिबे निवासी हुन् भने अर्की चाहिँ पोफुलाम निवासी हुन्, जहाँ चाहिँ हिजो मध्यरातदेखि नै त्यहाँका रेसिडेन्टहरूलाई चाहिँ कतै पनि हलचल नगर्नु भनेर सिल गरेर राखिएको थियो र आज 5 मेका दिन 9 बजी पछि चाहिँ त्यो दुईटै बिल्डिङ लकडाउनमा गएको थियो। डे टाइम लकडाउन, दिउँसो भएको लकडाउन। लकडाउनको बारेमा, लकडाउनको रिपोर्ट अहिले कस्तो रहेको थियो म एकछिनमा बताउँदछु तपाईँहरूलाई। आज सङ्क्रमित दुईजना घरेलु कामदार मध्ये एकजना, दुवैजना N501Y बाट सङ्क्रमित हुन् र ती दुईजनामा एकजना 46 वर्षीय महिला लाई चाहिँ अज्ञात स्रोतबाट, कुन स्रोतबाट उनीमा चाहिँ त्यो भाइरसको नयाँ नस्ल आयो त्यो स्रोत खुट्याउन नसकिएको अवस्था छ। तेस्रो कोरोना भाइरस सङ्क्रमित स्थानीय केसमा चाहिँ 36 वर्षीय महिला नै परेकी छिन्, जो तुन्चुङ निवासी, तुन्चुङको क्यारिबियन कोस्ट निवासी हुन् र उनलाई चाहिँ उनको आफ्नै घरेलु कामदारबाट कोरोना भाइरस सङ्क्रमण भएको थियो। उनले हायर गरेको कोरोना भाइरस सङ्क्रमित डोमेस्टिक हेल्पर चाहिँ कोरोना भाइरसकै नयाँ नस्लद्वारा सङ्क्रमित थिइन्। केही दिन अगाडिको कुरो हो। तुन्चुङ निवासी 36 वर्षीय ती महिला पेसाले शिक्षिका हुन्। उनले पढाउने स्कुलको नाम लिङ ल्याङ चर्च साउताक प्राइमेरी स्कुल हो। उनी चाहिँ स्कुलमा अप्रिल 28 को दिन अन्तिम दिनको रूपमा गएका थिइन्, हैन। The school was order to close for disinfection. स्कुललाई चाहिँ अहिले सङ्क्रमणमुक्त तुल्याउनको निमित्त बन्द गरिएको छ, हैन। अनि त्यहाँ बस्ने, त्यहाँ काम गर्ने कर्मचारी र विद्यार्थीहरू अनिवार्य कोरोना परीक्षणमा जानुपर्ने स्थिति रहेको छ। साथीहरू, आजको आयातित केसमा तीनवटा आयातित केसमा तिनैजना नेपालबाट फर्किएका नेपालीहरू परेका छन् र आजकै दिन प्रारम्भिक पोजिटिभमा पर्नेको सङ्ख्या करिब 5 रहेको छ। साथीहरू, हङकङको कोरोना भाइरस गतिविधिमा म तपाईँहरू समक्ष छु अहिले। मैले अघि भनिसकेँ, दुईजना आज स्थानीय सङ्क्रमणमा परेका डोमेस्टिक हेल्परहरू, जो एकजना चाहिँ ब्लक N2 corn hill क्वारिबेबाट हुन् र अर्की चाहिँ पफुलाम 118 पफुलाम रोडबाट हुन्, रोयल्टन भन्ने ठाउँबाट, होइन। यी दुई ठाउँ चाहिँ गत राति 12 बजीदेखि नै सिल गरिएको थियो।
र आज दिउँसो 9 बजी, बिहान 9 बजीबाट चाहिँ सम्पूर्णलाई लकडाउनमा लगिएको थियो हैन। पफुलाम र क्वारिबे यो दुईटै रेसिडेन्सियल बिल्डिङमा जम्मा सरदर 260वटा फ्ल्याटहरू थिए छन् र त्यो 260वटै फ्ल्याटका सम्पूर्ण निवासीहरूलाई 21 दिनको लागि क्वारेन्टाइनमा लगिएको छ। र जाँच गर्दाखेरि, टेस्ट गर्दाखेरि कतिपयको लक्षणधारी मानिसहरूलाई, सस्पेक्टेड भनौँ न होइन, कुनै पनि किसिमको लक्षण भएकाहरूलाई चाहिँ फर्दर डायग्नोसिसको लागि होइन, रोग पत्ता लगाउनको लागि छ छैन भन्ने कुरोको लागि उनीहरूलाई अस्पतालमा रुगाखोकी जेसुकै लागे पनि जो चाहिँ कोरोना भाइरससँग सम्बन्धित लक्षण हुन सक्दछ, शङ्कास्पद लक्षण हुनेहरूलाई चाहिँ उपचारको लागि र फर्दर डायग्नोसिसको लागि उता अस्पताल लग्ने काम गरियो। कोरोना भाइरस सम्बन्धी अन्य न्युजको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हिजो सोफिया च्यान लगायत केही स्पेसलिस्टहरूले हङकङमा दुईटै भ्याक्सिन लगाएर हङकङ फर्किएकाहरूलाई चाहिँ क्वारेन्टाइन मापदण्ड चाहिँ खुकुलो तुल्याउने, 14 दिन 21 दिनबाट झारेर 14 दिन, आवश्यकता अनुसार 7 दिनसम्म पुर्याउने हो कि भन्ने विषयमा एउटा अहिले छलफल चलिरहेछ होइन। छलफलको क्रममा चाहिँ आजको दिन चाहिँ मे 5 आजको दिन चाहिँ केही स्पेसलिस्टहरूले चाहिँ यो चाहिँ अति खतरनाक हो, हामीले अहिले क्वारेन्टाइनको मापदण्डलाई खुकुलो तुल्याउनु ज्यादै खतरनाक हुँदछ भन्ने किसिमको आलोचना आएको छ। किनभने हङकङ अहिले कोरोना भाइरसको नयाँ म्युटेन्टबाट सफर भइरहेको कारणले गर्दाखेरि अहिलेको अवस्थाको केन्द्रीयतामा रहेर क्वारेन्टाइन मापदण्डलाई खुकुलो तुल्याउनु भनेको एकदम जोखिमयुक्त हुन्छ, खतरा हुन्छ भन्ने कुरो अहिले चलिरहेछ। श्वास प्रश्वास रोग सम्बन्धी दबाईका स्पेसलिस्ट विशेषज्ञ ल्योङ ची च्यूले चाहिँ यो आपत्ति जनाएका हुन् र उनको भनाइअनुसार जुन प्रपोजल पेश गरियो क्वारेन्टाइन मापदण्ड चाहिँ खुकुलो तुल्याउने, कम पार्ने जुन मापदण्ड प्रपोजलको रूपमा चाहिँ ल्याइयो त्यो वैज्ञानिक पनि नभएको भन्ने उनको दाबी छ। विशेषज्ञले के भनेका छन् भनेदेखि डबल डोज, दुईटै डोज पूर्ण कम्प्लिट भ्याक्सिन लगाउँदैमा भाइरसको इन्क्युबेसन पिरियड अथवा भाइरसले गर्भाधान भएर बाहिर प्रकट हुने पिरियड चाहिँ त्यसले घटाउँछ नै भन्ने छैन। किनभने अहिले चाहिँ नि तपाईँको डबल डोज दुईटै भ्याक्सिन लगाएका अथवा सिङ्गल डोज लगाएकाहरूलाई पनि फेरि तपाईँको कोरोना भाइरस सङ्क्रमण भएको रेकर्डहरू पनि देखिएको छ। त्यसकारण चाहिँ नि भ्याक्सिन दुईटै लगाउँदैमा उनमा टोटल्ली चाहिँ उनको चाहिँ भ्याक्सिनको कारणले गर्दाखेरि कोरोना भाइरस शरीरबाट वाइप आउटै भएर जाने स्थिति हुँदैन। त्यसकारण चाहिँ अब त्यसले चाहिँ इन्क्युबेसन पिरियडमा कुनै पनि असर नपार्ने भएको कारणले गर्दाखेरि जस्तै अब 7 दिन हामीले घटाएर अथवा 14 दिन घटाएर चाहिँ राख्यौँ अरे मानिसलाई क्वारेन्टाइनमा, त जस्ट इन केस अब उनी क्वारेन्टाइन यदि उनमा चाहिँ अब इन्क्युबेसन पिरियड अब 12, 13, 21 दिनसम्मको हुन्छ नि त, त्यो हुँदाखेरि हुनोज होइन, तपाईँको अब 14 दिन कटेर उनीहरू बाहिर निस्किँदैन, 15 दिनमा उनमा त्यो भाइरस देखिनु पनि सक्छ नि त, हुनोज। किनभने अहिलेको कोरोना भाइरसको नयाँ म्युटेटेड भाइरसको सन्दर्भमा चाहिँ यो चाहिँ उचित छैन भन्नु खोजेका छन् उनले। उनको भनाइ के छ भने अहिले जति पनि अस्तित्वमा रहेका, प्र्याक्टिसमा रहेका भ्याक्सिनहरू छन् त्यो भ्याक्सिनहरूले पूर्ण रूपमा सङ्क्रमणलाई रोक्छ भन्ने ग्यारेन्टी छैन। विशेष गरी यो अफ्रिकन भेरिएन्टको मामलामा चाहिँ अझ चाहिँ नि यो भ्याक्सिनको क्षमताबाट उम्किएर पनि जान सक्ने सम्भावना यो भाइरसको छ। त्यसकारण चाहिँ हाम्रो इम्युनिटी एन्टिबडीलाई पनि छलेर बाहिर जान सक्ने, उम्कन सक्ने क्षमताधारी यो भेरिएन्ट भएको कारणले गर्दाखेरि यसको बारेमा चाहिँ एक्स्ट्रा केयर चाहिँ गर्नै पर्ने उनले सुझाव दिएका छन्। जस्ट इन केस हामीले बाहिरबाट आएका डबल डोज, कम्प्लिट डोज, पूर्ण डोज भ्याक्सिन लगाएका मानिसहरू हङकङ भित्रिए, 14 दिन, 21 दिनको सट्टामा 14 दिन हामीले क्वारेन्टाइन राख्यौँ। तर जस्ट इन केस यो न्यू भेरिएन्टको केसमा 14 दिन पछाडि उनीहरू क्वारेन्टाइन आफ्नो अवधि सकेर बाहिर गइसके पश्चात भाइरसको इन्क्युबेसन पिरियड चाहिँ 15, 16, 17 दिन पछाडि देखियो भनेदेखि हजारौँ मान्छेमा त्यो चाहिँ सर्न सक्दछ, किनभने त्यो साइलेन्ट ट्रान्समिसन हुन सक्दछ। त्यसकारण हजारौँ मान्छेहरू भोलिको दिनमा चाहिँ आइसोलेसनमा हामीले राख्नुपर्ने स्थिति आउँदछ। त्यसकारण यो चाहिँ खतरा स्टेप हुन सक्दछ भनेर उनले भन्नु खोजेका हुन्। विशेषज्ञ ल्योङले बरु आयातित केसहरूलाई कसरी रोक्न सकिन्छ त्यसको उपायहरू चाहिँ प्रशासनले खोज्दा हुन्छ भन्ने सुझाव दिएका छन्। अब उनले के भनेका छन् भनेदेखि इभन क्वारेन्टाइनमा बसेका होटल क्वारेन्टाइनमा बसेकाहरूको पनि कम्पलसरी एन्टिबडी टेस्ट गर्नु पर्दछ भनेका छन्। एन्टिबडी टेस्ट भनेको चाहिँ के हो भने तपाईँको कोरोना भाइरस सङ्क्रमण पहिला त्यो मानिसलाई भएको छ कि छैन त्यो हिस्ट्री हेर्नुको लागि चाहिँ एन्टिबडी टेस्ट गर्नु जरुरी छ। जस्तै कोरोना भाइरस लागेर निको भइसकेको मान्छेमा कोरोना भाइरसको अवशेषहरू अझै पनि मेमोरीको रूपमा बसेको हुन सक्दछ र कति त्यसको मल्टिप्लिकेसन क्यापासिटी चाहिँ कतिको स्ट्रङ छ एन्टिबडी टेस्ट गर्नाले चाहिँ त्यो एसेस गर्न, खुट्याउन सजिलो पर्दछ। अनि ट्रिटमेन्टको लागि अथवा उसलाई चाहिँ कसरी चाहिँ उसको लागि के गर्ने त्यो निर्णय गर्न सजिलो हुँदछ। विशेषज्ञका अनुसार जस्तै तपाईँको अल्दो त्यो मानिस चाहिँ पहिला कोरोना भाइरस सङ्क्रमण भएर निको भइसकेको भए तापनि 12 हप्तासम्म चाहिँ उनको माथिल्लो श्वास प्रश्वास बाटोमा श्वास नलीमा कोरोना भाइरसको अस्तित्व अझै रहेको हुन सक्दछ र हामीले क्वारेन्टाइनमा राख्दाखेरि त्यो कुरो छुट्याउन सकेनौँ भनेदेखि त्यसले अर्को फेरि विकराल अवस्था आउन सक्दछ क्वारेन्टाइन बसेकै ठाउँमा पनि, होइन? किन त्यसकारण चाहिँ एन्टिबडीको चेक गर्न, टेस्ट गर्न बहुत जरुरी छ भनेर उनले भनेका छन्। साथीहरू, अर्को समाचार के छ भनेदेखि हङकङमा कोरोना भाइरसको नयाँ नस्ल N501Y लिएर दुबईबाट मार्च महिनामा इन्जिनियर, भारतीय मूलका इन्जिनियर हङकङ आए। 21 दिन बसे, क्वारेन्टाइन सकेर बाहिर जोर्डन पार्क्स बिल्डिङमा आएर बसेपछि, पार्क्स स्ट्रिटको पार्क्स बिल्डिङ जोर्डन, यहाँ मेरो घर नजिकै आएर बसेपछि उनीबाट या अरूबाट अरू 3 जना डोमेस्टिक हेल्परमा पनि त्यो भाइरसको नयाँ स्वरूप सङ्क्रमण भएको थियो र अहिले हङकङमा यो नयाँ नस्लको सङ्क्रमण हुने क्रम 3 जना डोमेस्टिक हेल्परमा पुष्टि भइसकेको छ। अब अरू चाहिँ कस्तो हुने हो यसको स्वरूप, यसले कस्तो रूप लिने हो त्यो त हेर्न बाँकी छ। तर दुबईबाट आउने ती भारतीय मूलका पुरुषमा कोरोना भाइरसको यो स्ट्रेन देखियो र उनीबाट चाहिँ अन्य 3 जनामा सरेका हुन् कि होइनन्, हुन् भने कसरी, कस्तो तरिकाले भन्ने कुरोमा इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ अहिले चाहिँ सम्भावित चाहिँ उनीहरूको ट्रान्समिसनको, सङ्क्रमणको सम्भावित कारण चाहिँ पत्ता लाग्दै गरेको स्थिति भन्ने कुरो चाहिँ यहाँ जनाइएको छ। अब कहानी यस्तो छ, the Center and After extensive contact tracing, कहानी यस्तो छ साथीहरू, सेन्टर फर हेल्थ प्रोटेक्सनले चाहिँ दुबईबाट आउने ती पुरुषको कन्ट्याक्ट ट्रेसिङ सघन ढङ्गले गर्दै जाँदाखेरि चाहिँ ती दुबईबाट आउने पुरुष र उसको साथी चाहिँ एउटा पारिवारिक भेलामा पब्लिक हाउसिङ, चाइवानको पब्लिक हाउसिङ फ्ल्याटमा, सरकारी घरमा नै सरकारले यहाँ हङकङमा त सरकारले दिन्छ नि त घर हैन, सरकारले प्रबन्ध गर्ने आवासमा चाहिँ सरकारी हाउसिङ, पब्लिक हाउसिङ को एउटा फ्ल्याटमा चाहिँ पारिवारिक भेला रहेछ चाइवान भन्ने ठाउँमा अप्रिल 13 को दिन। अप्रिल 13 मा चाइवानको हाउसिङ, पब्लिक हाउसिङको फ्ल्याटमा पारिवारिक भेला हुँदाखेरि तिनजना त्यहाँ भेला भएका थिए। जो जो तिनजना भेला भएका थिए तिनै तिनजना फेरि अप्रिल 18 मा चाहिँ फेरि तपाईँको सामसोइपोमा फेरि चाहिँ भेला भएछन् त्यस्तै हैन, जहाँ जुन भेलामा चाहिँ ती तिनजना डोमेस्टिक हेल्परहरू पनि उपस्थित थिएछन् अथवा ती तिनजना डोमेस्टिक हेल्परको पनि उपस्थिति त्यहाँ रहेको थिएछ। अब ती तिनजना अप्रिल 13, अप्रिल 18 दुईटा ग्यादरिङमा उनीहरू भेट भए र त्यो दुईटा ग्यादरिङमा उनीहरूको भेट भइसके पश्चात उनै तिनजना चाहिँ पछि एकजना तुन्चुङ निवासी, अर्को चाहिँ कर्नहिल निवासी र अर्को चाहिँ पफुलाम निवासी, तिनजना चाहिँ नयाँ कोरोना भाइरसको नस्लद्वारा सङ्क्रमित पुष्टि भए। अब अहिले ती तिनजना सङ्क्रमित जहाँ जहाँ जुन जुन बिल्डिङमा बसेका छन् ती सबै ती तिनै बिल्डिङका मानिसहरू 21 दिनको लागि आनन्दले क्वारेन्टाइन जीवन बिताइरहेका छन्। अहिले अथोरिटिजहरूले, अधिकारीहरूले त्यो दुईटा ग्यादरिङमा भेलामा जम्मा हुने सबैलाई खोजेर उनीहरूलाई क्वारेन्टाइनमा लाने काम कार्य भइरहेको छ हैन। अनि तपाईँको चाइवानको बिल्डिङ र सामसैपोको बिल्डिङमा गत 3 हप्तादेखि उपस्थित भएकाहरू चाहिँ अनिवार्य कोरोना टेस्टमा जानुपर्ने आदेश सरकारले दिएको छ। अब यहाँ के छ भने लहरा तान्दा पहरा गर्जिन्छ भने जस्तै ती दुईटा भेलामा गएका मानिसमध्ये दुईजना चाहिँ के अरे तपाईँको उर्बन बेकरी र तपाईँको ओलिभर्स डेलिकेटेसन्स सेन्ट्रल भन्ने ठाउँमा काम गर्दा रहेछन् हैन। अब त्यो काम गर्ने ठाउँका मानिसहरू पनि टेस्टमा जानुपर्ने, अनिवार्य टेस्टमा जानुपर्ने भएको छ। Hong Kong corona virus update, दैनिक अपडेटमा तपाईहरुलाई स्वागत छ। मैले अघि भन्दै थिएँ कोरोना भाइरसको नयाँ नस्ल, नयाँ प्रजाति, नयाँ strain, new strain, new mutated strain हङकङमा imported, mostly imported नै भएको हो। वान्स इम्पोर्टेड भइसके पश्चात त्यसले चाहिँ लोकल लेभलमा जस्तै क्वारेन्टाइनबाट निस्किसकेको मान्छे, क्वारेन्टाइनबाट बाहिर निस्किसकेको मान्छे, उसको इन्क्युबेसन पिरियडमा कोरोना भाइरस देखिएन, तर after 21 days of quarantine finish भइसके पश्चात कोरोना भाइरसको चाहिँ नि तपाईँको एउटा ऊ देखियो नि त हैन, कोरोना भाइरसको नस्ल फैलियो स्थानीय रूपमा। कोबाट फैलियो भन्दाखेरि दुबईबाट आएका एक इन्जिनियरबाट, र अहिले सम्भवतः तिनै इन्जिनियरबाट सरेको या अन्य अज्ञात स्रोतबाट सरेको कोरोना भाइरसको नयाँ नस्लबाट सङ्क्रमितको सङ्ख्या करिब 10 पुगिसकेको छ हैन। 10 केसहरू, कतिपय केसहरू चाहिँ जस्तै दुबईबाट आएका ती पुरुषबाट सरेको भन्ने कुरो चाहिँ अघि 3जना कुरो भयो हैन। अरू कतिपय चाहिँ अननोन सोर्स स्रोतबाट छ। यहाँ दिमसम डेलीमा अरू अलिकति फर्दर डिपली लेखेको रहेछ। म के लेखेको छ हेरेर म भन्दछु तपाईँहरूलाई। अब कुरो चाहिँ यसरी अगाडि बढेको छ। 29 वर्षीय इन्डियन इन्जिनियर जो दुबईबाट आए, उनको केस नम्बर हो 11643 हैन। उनी चाहिँ कोरोना भाइरसको बदलिँदो रूपान्तरित स्वरूप म्युटेन्ट भाइरसबाट चाहिँ सङ्क्रमित भए। यो कम्युनिटी समुदायमा आए। यो चाहिँ उनले दुबईबाट लिएर आएका होइन। यो चाहिँ जहाँसम्म क्वारेन्टाइन सकेपछि उनमा देखियो नि त। अनि त्यस पछाडि उनलाई कहाँबाट आयो त्यो चाहिँ अब खोजीको विषय नै छ। तर उनलाई आइसकेपछि उनीसँगै बस्ने हैन, पार्क्स बिल्डिङ जोर्डनमा बस्ने उनीसँगै बस्ने गर्लफ्रेन्ड, उनको girlfriend Filipino house domestic helper नै हुन् गर्लफ्रेन्ड, उनको केस नम्बर हो 11672 हैन। उनलाई पनि सर्यो हैन, किनभने उनीहरूसँगै बस्थे नि त हैन। र दुबईबाट आउने इन्डियन इन्जिनियरको girlfriend Filipino domestic helper सङ्क्रमित भइसके पश्चात उनैबाट अरू डोमेस्टिक हेल्पर जस्तै केस नम्बर 11773 हैन, जो चाहिँ क्यारिबियन कोस्टमा बस्थिन्, उनलाई चाहिँ त्यही दुबईबाट आएको इन्जिनियरलाई पहिलोचोटि इन्फेक्सन भयो। त्यस पछाडि त्यो उनको गर्लफ्रेन्डलाई सर्यो, डोमेस्टिक हेल्परलाई, अनि उनबाट नै फेरि क्यारिबियन कोस्ट तुन्चुङमा बस्ने अर्को डोमेस्टिक हेल्परलाई, उनको साथीलाई सरे र फेरि अर्को दुईजनालाई पनि उनैबाट सरेको भन्ने स्रोत चाहिँ खुलेको छ। अघि मैले पनि बताएँ उनीहरू ग्यादरिङ कता कता भएका थिए भन्ने कुरो। सामसैपो चाइवानमा उनीहरू फ्यामिली ग्यादरिङ, फ्रेन्डको फ्यामिली ग्यादरिङदेखि बाहेक केस नम्बर 11643, केस नम्बर 11672 र केस नम्बर 11773 यी तिनजना व्यक्तिहरू चाहिँ 11 अप्रेलमा तुन्चुङको सिटी गेटमा पनि भेला भएका रहेछन्, भेटघाट गरेका रहेछन्।